नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडको पुरानो फोटोहरू यति सुन्दर सुन्दर, यति ऐतिहासिक, तपाईहरुले यो फोटो हेरेर पनि अन्दाज गर्न सक्नुहुन्छ। यस्तो फोटोहरू छ जसले पहाडको धेरै कुराहरू बोकेको छ। आज मैले हजुरहरूलाई यस भिडियोमा चार पाँचवटा हाम्रो सेन जोसेफ स्कुलको जो सिंहमढीमा अवस्थित छ अनि त्यस समयमा त्यो स्कुलहरूको दृश्य कस्तो थियो, गेटहरू कस्तो थियो है, ग्राउन्डको दृश्यहरू कस्तो थियो भन्ने कुराहरू यो भिडियोमा देखाइराखेको छु। हजुरहरू धेरै त्यस स्कुलबाट पास आउट भएको या स्टिल अहिले पनि पढिराख्नु भएको होला। तपाईहरुलाई कतिलाई पुरानो फोटोहरू नदेखेको हुनसक्छ, अब थाहा नहुनसक्छ, त्यसले गर्दा यो फोटोहरू हेर्नुहोस्। यो ग्राउन्ड हो हाम्रो सिंहमढी ग्राउन्ड, जहाँनिर पुरानो समयमा धेरै डरलाग्दो फुटबल हुने गर्थ्यो यहाँ है। जहाँनिर अहिले लेबुङको ग्राउन्ड छ, त्यो नबनिँदाखेरि यहाँ सिंहमढीमा धेरै ठुलो ठुलो फुटबल म्याचहरू हुन्थ्यो 1970-80 को दशकमा। त्यो हजुरहरूलाई धेरै कुरा देखाइसकेको छु। अनि यो ब्रिटिसको समयको यो फोटोहरू भनिएको छ 1925-30 को भनेको छ है। अनि त्यस समयमा पनि यति सुन्दर प्रोग्रामहरू हुन्थेछ है। अनि यो माहौल हेरेर अब अहिले यस्तो लाग्छ, यो क्षणहरू चाहिँ कहाँ गयो अहिले हाम्रो दार्जिलिङमा। यो वरिपरिको दृश्य हेर्नुहोस्, हाम्रो पुर्खाहरू या बाजे बोजूहरू बसेको हेर्नुहोस्, अनि यहाँ गाडीहरू हेर्नुहोस् त। यति अर्ग्यानिक दिन थिएछ क्या त्यस समयमा। सायद के भएको थियो या त्यस्तो केही प्रोग्राम भएको थियो होला है, फुटबल त होइन होला जस्तो लाग्यो मलाई। यो केही प्रोग्राम भएको थियो। हेर्नुहोस् कति ऐतिहासिक छ यो फोटो, कति कुराहरू यस्तो पुरानो फोटोहरूले बोकेको हुन्छ क्या, जो चाहिँ हामीलाई थाहा हुँदैन। अनि हजुरहरूलाई आज मैले यो तीन चारवटा फोटोमा त्यहीँ देखाउन खोजिरहेको छु। हाम्रो पहाडको हरेक फोटोहरूमा इतिहास लुकेको छ। यो मैले डाउनलोड गर्दा त यस्तो थियो, सदा झैँ तपाईँहरूलाई मैले बुझाउनु सजिलो होस् भनेर अलिकति कलर फिल्टर गरेर देखाउँदैछु है। यो पुरानो फोटोमा यहाँ तम्बुहरू टाँगेको हेर्नुहोस् न, टेन्टहरू लाग्थेछ। अनि त्यस समयमा मजाले गाडी तलसम्मै गएर यहाँनिर साइडमा रोक्थेछ, हेर्नुहोस् न कस्तो मजाको छ है। अनि पछाडिपट्टिको यो हेर्नुहोस् त स्टेजहरू, सायद यो अब त्यस समयमा ब्रिटिसहरू बस्थ्यो होला होइन, अब 47 भन्दा पहिलाको कुरा हो, भारत स्वतन्त्र भएकै थिएन। यस्तो प्यारो प्यारो फोटोहरू छ, तपाईँलाई अवश्य मनपर्छ होला है। जो पनि नयाँ हुनुहुन्छ हजुरहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। आउँदो दिनहरूमा पनि धेरै नयाँ अनि पुरानो बराबर मात्रामा फोटोहरू, ठाउँहरू हेर्नु पाउनुहुनेछ। यो अर्को हेर्नुहोस्, फेरि त्यति नै माया लाग्दो छ। हेर्नुहोस् जहाँनिर हाम्रो स्कुलको मुनिपट्टिको जो भित्ता छ नि, अब अहिले त्यहाँनिर कोही पनि यसरी बस्दैन है। तर पुरानो समयमा हेर्नुहोस्, सायद तल फुटबल हुँदाखेरि चाहिँ हाम्रो पुर्खाहरू चाहिँ यसरी ट्याम्म मजाले मिलेर बसेर चाहिँ फुटबलहरू हेर्नुहुन्थेछ। अनि यो रोडदेखि माथिल्लोपट्टिको भित्ता हो नि होइन, मलाई त्यस्तो लाग्छ यो कि तल्लोपट्टिको भित्ता हो कि, तपाईँले राम्रोसँगले हेर्नुहोस् है, रोडदेखि मुनिपट्टिको जस्तो लाग्यो मलाई, अलिकति चिन्नु साह्रो पऱ्यो। यो माथि जहाँनिर स्पर जस्तो देखिरहेको छ, स्कुलको ठिक मुनिपट्टि घाँसहरू, त्यसको मुनिपट्टिको लस्करै हाम्रो पुर्खाहरू उभिएको जस्तो देखिरहेछ। यो हेर्दाखेरि यो रोडदेखि मुनिपट्टिको होला। कस्तो मजाको थिएछ हेर्नुहोस् न, कस्तो प्रोग्राम भएको थियो होला। यो फोटो हजुरहरूले पहिला देखे थियो थिएन है। अनि त्यस समयमा हेर्नु फ्ल्यागहरू पनि यस्तो लाग्थेछ है त्यहाँनिर, किनभने अब हाम्रो भारत स्वतन्त्र भएकै थिएन है, त्यसले गर्दा पनि यो इङ्ल्यान्डको फ्ल्यागहरू राख्ने गर्थेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो पुरानो फोटोहरू? हजुरहरूलाई पनि केही थाहा हुनुपर्ने हो है, थाहा छ भने कमेन्ट गरेर भन्नुहोला। यो दुईवटा थियो, अब अझै एउटा छ हेर्नुहोस्, अनि यो देखाइहाल्छु है, यो पुरानो हो, तपाईँहरूलाई मैले सदा चाहिँ त्यो भनिरहनु पर्दैन, थाहा भयो होला तपाईँहरूलाई। यस्तो चाहिँ अब धुन्धुला भइसकेको फोटोहरू छ, अब भनेपछि कतिको पुरानो फोटो होला यो, हेर्नुहोस् न। अनि यही फोटोलाई चाहिँ मैले अघि देखाइहालेँ तपाईँहरूलाई है, सफा गरेर हेर्नुमा पनि अब पुरानो फोटो चाहिँ माया लाग्छ, तर अब बुझ्नुको लागि हो भने चाहिँ यो ठिक छ हो। हेर्नुहोस् त, यस्तो यस्तो फोटोहरू चाहिँ हाम्रो पहाडको छ, दार्जिलिङ मात्र नभएर धेरै ठाउँको छ जहाँनिर हाम्रो गोर्खालीहरू बस्नुहुन्छ। अनि यो हेर्नुहोस्, यति सफा, यति हरियाली, यति क्लियर छ यो फोटो हेर्नुहोस्। अब यही ठाउँमा योभन्दा बादको होला सायद यो, किनभने यो घरहरू भर्खर बनिएकै छैन। यता साइडमा हेर्नुहोस् है, यो पुरानो देखाउँछु म तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, देख्नुभयो, यहाँनिर धेरै कुराहरू बनिसकेको छ। अनि अब यो पहिलाको फोटोमा जुन देखाएँ यसमा धेरै कुराहरू बनिसकेको छ। यहाँनिर हेर्नुहोस् त, घरहरू बनिसकेको छ, स्टेजहरू होला सायद है, अब भिआइपी आउने त्यस्तो कुनै हटहरू होला। तर यो फोटोमा त्यो चिजहरू छैन, भर्खर बनिँदै गरेको जस्तो लाग्यो मलाई। हेर्नुहोस् नि, देख्नुभयो। अनि त्यस समयमा यो उता जाने बाटोहरू पनि थिएछ। अनि कति सफा वरिपरिको दृश्य हेर्नु न साथीहरू। साथीहरू भनी पठाइहाल्छु है, माफ गर्नु होला। धेरै अब मसँग जोडिनु हुने बुजुर्गहरू पनि हुनुहुन्छ, अङ्कल आन्टीहरू, दाजुहरू है। अब बोल्ने एउटा शैली मात्र हो, तपाईँले त्यो बुझ्न सक्नुहुन्छ। हाम्रो एनपी ग्राउन्ड कति माया लाग्दो देखेको हेर्नुहोस्, पुरानो। धेरै धेरै हाम्रो बाजे बोजूहरूले यहाँनिर धेरै दुःख गरेर जानुभयो। धेरैले फुटबलहरू राम्रो राम्रो छापहरू छोडेर जानुभएको छ है। धेरै कुराहरू छ, सम्झनाहरू गर्दै गयो भने धेरै लामो हुन्छ। अब यो पुरानो फोटो यस्तो थियो, फेरि हेर्नुहोस् कति मजाको छ, हेर्नु न। यस्तो यस्तो मन छुने फोटोहरू छ नि पुरानो। अब अहिले हामी 70-80को फोटोहरू हेर्दाखेरि त्यो दिनमा जान्छौँ हामी है। केही दिन अगाडि मैले तपाईँलाई पिकनिकको फोटो देखाएँ, हिस्ट्री देखाएँ, पिकनिकको अन्तर के छ अहिले अनि त्यस बेला त्यो चिजहरू देखाएँ। अब हरेक फोटोमा केही न केही चाहिँ लुकेकै हुन्छ क्या। अब त्यस समयको यो फोटो हेर्नुहोस्, पक्कै पनि सायद बरफ झरेको थियो होला जस्तो लाग्यो यो फोटो हेर्दाखेरि, यसो हेर्दाखेरि हेर्नुहोस्। अब अर्को पनि त्यस्तै सुन्दर छ हेर्नु है, हेर्नुहोस्। यो सिंहमढीको ठिक जहाँनिर हामी तल टकबर जाने बाटो छ भनौँ है, तल सिक्किम जाने बाटो भनौँ, जोरथाङ जाने बाटोको ठिक राइटपट्टि यो गेट छ है। त्यस समयमा पनि यस्तो मजाको थिएछ हेर्नुहोस्। स्कुलको ब्याच पनि छ त्यहाँ माथि। अनि इन्ट्रेन्स हेर्नु न कस्तो मजाको थिएछ, अनि कति मजबुत थियो होला यो गेट हेर्नु न। अब यो धरोहरै भन्दा पनि हुन्छ क्या हाम्रो पहाडको। अब यसलाई मैले फेरि अर्को तरिकाले देखाएको छु, हेर्नुहोस् यहाँ कस्तो मजाको देखेको छ साथीहरू। यति मजबुत यो गेट अहिले पनि छ, यो पोस्ट है। अब अलिकति तब्दिली चाहिँ हुनुभएको हुनसक्छ, तर अब अहिले पनि छ, मजाको थिएछ नि हेर्नुहोस् न। तपाईँहरू त्यहाँबाट धेरै पास आउट हुनुभएको होला, तपाईँलाई त अब धेरै कुरा थाहा पनि होला है। अब हामी त यस्तो स्कुल पढ्नु पाएन, त्यसले गर्दाखेरि अब कमान बस्तीमा पढेका मान्छेहरू हो। मैले धेरै कुराहरू गल्ती पनि भन्नु सक्छु, तपाईँहरू सबैजनाले कमेन्टमा भन्नुहोला, केही मिस्टेक भएको छ भने पनि माफी चाहन्छु है। अब अझै सुन्दर फोटो यो मैले तपाईँहरूलाई सायद पहिला देखाएको थिइनँ होला। भित्रको माहौल चाहिँ यस्तो हुन्थेछ हेर्नुहोस्, स्टुडेन्टहरू होला सबै है। त्यस समयमा अब ब्रिटिसको नानीहरू अनि भारतको त्यस्तै व्यक्तिहरूको जो चाहिँ धनी परिवारबाट बिलङ गर्नुहुन्थ्यो, सम्बन्धित राख्नुहुन्थ्यो, उहाँको नानीहरू चाहिँ पढ्नुहुन्थ्यो अरे यहाँ भन्छ पुरानो समयमा। अब अहिले त सबै पढ्नुहुन्छ यहाँ होइन। अब यो पनि त्यस समयको कलेजको भित्रको दृश्य रहेछ। अनि यो पुरानो फोटो चाहिँ यस्तो छ हेर्नुहोस् है। अब यो बिल्डिङहरू हेर्नु न कस्तो मजाले यति मजबुत तरिकाले बनाएको छ। यो पोस्टहरू हेर्नुहोस् है, यस्तो खर्च चाहिँ गरेको छ कि तगडा खर्च गरेको छ। अब यस्तो कामहरू अहिले हुँदैन पनि कहीँ पनि। अब अर्को फेरि दृश्य छ यहाँ हेर्नुहोस्, स्कुलको दृश्य हो। अब यो कति सुन्दर निक्लेको छ नि होइन। यो चाहिँ अब यस्तो थियो है हेर्नुहोस्, पहिला यसलाई हेरिहालौँ है, कति माया लाग्दो देख्छ हेर्नुहोस्। हजुरहरूको मिठो मिठो सम्झना होला यो क्लासरुमभित्र है, साथीभाइसँग, यो स्कुलको वरिपरिको हरेक गल्लीमा तपाईँको यादहरू होला जो चाहिँ अब फर्केर आउँदैन है, एउटा मिठो सम्झना भएर बसेको छ। यो स्कुल हेर्दाखेरि हामीलाई त त्यस्तो माया लाग्छ भनेपछि अब जो यहाँबाट पढ्नुभयो, निक्लिनुभयो है, पढेर पास आउट हुनुभयो, उहाँहरूलाई कस्तो हुन्छ होला। त्यसले गर्दा भन्छ नि अब बुढेसकालमा जिउने सहारा चाहिँ एउटा सम्झनै हुन्छ अरे के। कसैले आफ्नो हस्बेन्डलाई छोडिराखेर जान्छ या कसैले आफ्नो वाइफलाई छोडिराखेर जान्छ है, अन्तमा त्यही एउटा याद हुन्छ जो चाहिँ आफूले हस्बेन्ड वाइफसँग बिताएको हुन्छ। त्यस्तै हो यो पनि पुरानो फोटोहरू पनि, जहाँ हाम्रो हरेक गल्ली गल्लीमा साथीभाइको सम्झनाहरू है, पुरानो समयको अब त्यस समयको गर्लफ्रेन्डको सम्झनाहरू, आफ्नो साथीभाइदेखि आफन्तदेखि हरेकको सम्झनाहरू हुन्छ क्या। अब यो फोटो अब यस्तो थियो, अघि देखाइहालेँ मैले हजुरहरूलाई, यस्तो थियो, कति प्यारो छ हेर्नु न, धेरै मिठो यादहरू हो यो। तपाईँलाई सबैलाई मनपर्छ होला है, कसलाई अब कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। अनि यो मैले हरेक दिन देखाएको फोटोहरू तपाईँहरूलाई मनपर्छ पर्दैन है, अब त्यो म भन्नु सक्दिनँ, र पनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। यो चाहिँ अब मैले डिफ्रेन्ट फोटो देखाइपठाइहालेँ है, अब यसलाई काट्नु मिल्दैन। यो चाहिँ हाम्रो दार्जिलिङको अब धेरै पुरानो फोटो हो यो, यससँग पनि धेरै इतिहासहरू जोडिएको छ। यो मैले फेसबुकमा हजुरहरूलाई फोटो त देखाइसकेको थिएँ। त्यस समयमा चाहिँ यो ट्रेनिङ हुन्थ्यो अरे, यस्तो कस्तो छ अब यो त्यस समयको एउटा छाप छोडेको फोटो हो कि यो। कति मजाको माहौल छ हेर्नुहोस् न। हाम्रो दार्जिलिङ पुलिस अनि होमगार्डको एउटा प्यारो सम्झना हो। त्यस समयमा चाहिँ एउटा माथिल्लोपट्टिको फोटोमा चाहिँ ब्यान्ड डिस्प्ले गरिराखेको है, तल्लोपट्टि सायद यस्तो केही सेरोमोनियल भइरहेको थियो होला परेडहरू है। अनि यो पनि मैले नयाँ बनाएको थिएँ, यस्तो मजाको देखेको थिएँ हेर्नुहोस् न। हाम्रो पुलिस ब्यान्ड होला सायद यो है। अनि यो मलाई अलिकति डाउट छ, धेरैले भन्नुहुन्छ तकदा क्यान्टोनमेन्टपट्टिको हो है, धेरैले भन्नुहुन्छ डाली पुलिस ग्राउन्ड हो भन्नुहुन्छ। तपाईँले पनि यसो हेर्नुहोस् त कहाँतिर हो यो, तपाईँहरूलाई यस विषयमा थाहा पनि हुनुहुन्छ होला। मेरो भिडियो हेर्ने धेरै यस्तो पुलिस डिपार्टमेन्टबाट पनि हुनुहुन्छ, तपाईँहरूले पनि यसो कमेन्ट गरेर भनिदिनु होला। मजाको छ क्या यो फोटो, हेर्नु न कस्तो मजाको देखेको छ। मैले यो नदेखाउनु पर्ने हो, त्यो अब टपिक अलिक मिलेन है, र पनि अब मैले यसरी स्क्रोल गर्दै जाँदा टक्क आइहाल्यो, त्यसले गर्दा देखाएको हो। र पनि मजाको छ यो फोटो, तपाईँहरूलाई कस कसलाई मनपर्छ कमेन्ट गरेर भन्नुहोला। ल साथीहरू, अब फेरि अर्को भिडियोमा भेटौँ, तबसम्मको लागि सबैलाई धेरै धेरै धन्यवाद।